आफ्नो बुढीलाई हेप्ने पुरुषलाई तपाईँ के भन्नुहुन्छ? म त पातकी भन्छु। अरू छोरी मान्छेलाई हेप्ने पुरुषलाई तपाईँ के भन्नुहुन्छ? म चाहिँ महामूर्ख भन्छु। पैसाको लागि बुढियाको बिजात गर्ने, बिजोग गर्ने, अनि चाहिँ अर्कै बुढीसँग लाग्ने, होइन? म त कहाँ पो पुग्न सक्छु भनेर धनको लागि चाहिँ नि आफ्नो छोरी छोरा सबै बिर्सने पुरुषलाई तपाईँ के भन्नुहुन्छ? म चाहिँ स्वार्थ र महास्वार्थी भन्छु। संसारमा स्वार्थी मान्छे यति हुँदो रहेछ कि यस्तो स्वार्थी मान्छेहरूसँग सबैजना जोगिनुहोस् है। चाहिँ नि पैसाको लागि बुढी फेर्ने, चाहिँ अर्काको बुढी ताक्ने, अर्काको बुढीको कुरा गर्ने, झन् त्योभन्दा पातकी मान्छे कोही हुँदैन। त्यस्तो पातकी मान्छेसँग पनि जोगिनुहोस् है। तपाईँलाई कुनै त्यस्तो पातकी मान्छे थाहा छ भने कमेन्ट गर्नुहोला। त्यस्तो पातकी मान्छेलाई निमिट्यान्न पार्नुपर्छ है। यो दिमाग फेर्नुपर्छ कि हामीले। सबै नारीलाई रेस्पेक्ट गरौँ, आफ्नो बुढीलाई रेस्पेक्ट गर्नुहोस्, आफ्नो छोराछोरीलाई रेस्पेक्ट गर्नुहोस्, आफ्नो आमा बुबालाई रेस्पेक्ट गर्नुहोस् यार। तपाईँ पैसाको लागि, तपाईँ चर्चाको लागि दुनियाँलाई चाहिँ नाना थरी भन्ने, दुनियाँलाई गाली गर्ने, दुनियाँसँग सिङ्गोरी गर्ने, चाहिँ दुनियाँ चर्चित मान्छेको चाहिँ नाम जोड्ने काम पटक्कै नगर्नुहोस् है। बुढीलाई रेस्पेक्ट गर्नुहोस्, आमालाई रेस्पेक्ट गर्नुहोस्।